पछि चाहिँ हामीलाई बर्दिवासको शनिबार हटिया जानु थियो। साँझ परिसकेको कारणले हामी चाहिँ अलमल नगरेर डाइरेक्ट हटिया पुग्यौँ। हामी चाहिँ अघिल्लो दिन गाउँमा लाग्ने हटियामा नगएर बर्दिवासको हटिया जानु परेको हो तरकारीको लागि। यसको नाम त थाहा छैन, तर लट्ठीवाला मिठाई पनि लियौँ हामीले। छोरी रुममा बसेपछि अन्डा खाँदैन, मासु खाँदैन, दुब्लाएर घाँटी तन्किसक्यो भनेर चिन्ता लिनुहुन्थ्यो घरमा आमा बुवाले। हटियाको मौका पारेर एक क्रेट अन्डा लियौँ, छानी छानी, आधी हाँसको आधी कुखुराको मिलाएर। हामी हटिया घुम्दै गर्दाखेरि भाइहरूलाई पनि भेट भयो।
गढी कस्तो लाग्यो रे भाइ भन्नु त?
दिदी जस्तो एकदम पिसफुल।
पिस, म जस्तो पिस। अब म मक्ख भएर भरे भात खान्छु अब।
सबजना घुम्न एकदम।
हो कि होइन भन त भाइ? अब म दुब्लाउने भयो भाइहरूको कारणले यस्तो तारिफ।
कसैले आफ्नो गाउँठाउँको कुरा गर्दा चाहिँ एकदमै खुसी लाग्ने रहेछ। गफको सुरमा चाहिँ हामीले आफ्नो बाटै बिराइदियो क्या साथीहरू। हामी चाहिँ यहाँ सबैजना झुक्कियौँ, त्यही भएर हामी आएकै बाटो फर्क्यौँ। खासमा अटो चाहिँ यहीँ रहेछ, यहीँबाट चढ्ने रहेछ। अटो दाई चाहिँ उता पर हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ मगर दाईलाई अटो ल्याउनु भनेर हामी चाहिँ चढ्यौँ। यहाँ चाहिँ शेर्पा भाइले जिस्की जिस्की मेरो लागि अटोको ढोका खोलिदिँदै थियो। भाइले चाहिँ एक बोरा चामल कति सजिलैसँग बोकेर माथि पुऱ्याइदियो हाम्रो रुमसम्म। शेर्पा भाइलाई चाहिँ हेल्प गरिदिएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। जसले मेरो अन्तिमसम्म मिनी भ्लग हेर्नुभयो, सुन्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।